दर्शकबिन नमस्कार, स्वागत छ कार्यक्रम माउन्टेन संवाद। आजको कार्यक्रम माउन्टेन संवादमा राजनीतिक विश्लेषक, अर्थविद र कानुन विज्ञ कञ्चन कृष्ण नेउपानेसँग आज हामी संवाद गर्छौँ। फेरि पनि नयाँ वर्षको शुभकामना छ। आजको संवाद हामी चाहिँ संवाद जोड्नेछौँ सरकारले 63 64देखि 82सम्म का सरकारी र उच्च पदस्थ व्यक्तिहरूको सैन्य सम्पत्ति छानबिन गर्ने को लागि समिति बनाइसकेको छ। विगतमा यो संवाद उठ्दै आएको थियो। भले 62 63देखिका यो सरकारले भने पनि 82सम्म सम्पत्ति शुद्धिकरण गर्छु भने पनि 46 सालको पनि संवाद हुन्थ्यो, तर लामो समयदेखि बहस चल्यो। अब यो सरकारले चाहिँ कार्यान्वयनमा ल्याउँछ कि ल्याउँदैन भन्ने अहिले पनि प्रश्न उठिरहेको छ। केही सुरुवात राम्रो भएको छ, सरकारले धमाधम काम गर्न पनि थालेको छ, तर विगत लामो समयदेखि प्रतिबद्धता जनाउँदै आएका नेताहरूले चाहिँ त्यो काम गर्न नसकेको काम अब यो सरकारले गर्न सक्छ सक्दैन। कति सजिलो कति असहज छ यो पाटोमा काम गर्न। अनुसन्धानको दायरामा ल्याउनको लागि पूर्व प्रधानमन्त्री, मन्त्रीहरू, थुप्रै व्यक्तिहरू छन्, सचिव, उपसचिव लगायत सरकारी कर्मचारी। अख्तियारले त यति मात्र होइन, व्यवसायीहरूमाथि पनि अनुसन्धान गर्नुपर्छ भन्दाखेरि चाहिँ अहिले तरङ्ग नै छाएको छ व्यापारीहरूमा। यो दबाव सिर्जना गर्यो, अनावश्यक तनाव तर्क भने पनि उहाँहरू पनि विरोध जनाउनु भएको छ। यी पाटोहरूमा आज हामी प्रश्न उठाउनेछौँ। त्यसैगरी सरकारले आफ्ना मन्त्रीमाथि पनि अनुसन्धान गर्छु भनेको छ। लगायत काङ्ग्रेसको विषयलाई पनि आज हामी उठान गर्नेछौँ। काङ्ग्रेसको मुद्दा के हुन्छ त र यो काङ्ग्रेसको विवाद कसरी टुङ्गिन्छ त? काङ्ग्रेसभित्रको विवाद, न्यायालयको विवाद टुङ्गिए पनि काङ्ग्रेसभित्र एक खालको लडाकु लडाइँ कहिले पनि एकमत नहुन सकेको छैन। काङ्ग्रेसभित्रको यो विवाद चाँडै टुङ्गिनेवाला छैन। काङ्ग्रेस कसरी अगाडि बढ्ला त? यो विवाद छिनोफानो भए पनि, देउबा समूहले चाहिँ आधिकारिकता पाए पनि, गगन समूहले आधिकारिकता पाए पनि न्यायालयबाट यो विवाद कसरी समेत होला त? र अब देशले मुहार फेर्छ कि फेर्दैनसम्मका पाटोमा चाहिँ आज हामी प्रश्न उठाउँछौँ। त्यसगरी 100 जना प्रभावशाली, विश्वका 100 जना प्रभावशाली नेतामा हाम्रा प्रधानमन्त्री पनि पर्नु भएको छ। यो राम्रो पक्ष, सुखद पक्ष हो। तर विज्ञहरू यसलाई के भन्छन् त? यो पक्षलाई कसरी लिनुभएको छ? यसलाई सुखद पक्ष मान्ने कि नमान्ने भन्ने पाटोमा पनि संवाद चलिरहेको छ। तर हामीले बुझ्दाखेरि यो राम्रो पक्ष हो। हाम्रा प्रधानमन्त्री 100 प्रभावशाली व्यक्तिहरूमा माझ हाम्रा प्रधानमन्त्री पनि पर्नु भएको छ। यी पाटोलाई चाहिँ कसरी लिने भन्ने पाटोमा आज हामी संवाद गर्छौँ। भने आजको कार्यक्रम माउन्टेन संवादमा आजका अतिथि अर्थात् राजनीतिक विश्लेषक, अर्थविज्ञ र कानुन विश्लेषक कञ्चन कृष्ण नेउपानेलाई जोड्न चाहन्छु। तपाईँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
अब सर्वप्रथम ढिलै भए पनि नयाँ वर्षको शुभकामना छ तपाईँलाई।
हस्, तपाईँलाई पनि, आम मिडिया हेर्ने दर्शकहरूलाई पनि, आम नेपाली दाजुभाइ दिदीबहिनी सबैलाई मेरो पनि शुभकामना।
अब संवाद सुनौँ। धेरै लामो समयदेखि बहस र तपाईँले पनि त्यसमा संवाद गर्नुभयो, जवाब दिनुभयो, प्रश्न पनि उठाउनुभयो। 46 सालपछिका चाहिँ उच्च पदस्थ व्यक्तिहरूको चाहिँ नि सम्पत्ति छानबिन हुनुपर्छ। यो प्रश्न उठे पनि अनुसन्धान कहिले पनि भएन। कसैलाई त्यो तत्परता, त्यो खालको चाहिँ नि गरिहाल्नुपर्छ भन्ने चाहिँ आँट कसैलाई भएन। भले यो सरकारले चाहिँ नि 63 64 यताका चाहिँ नि उच्च पदस्थ व्यक्तिहरूको चाहिँ सम्पत्ति शुद्धिकरण गर्ने, छानबिन गर्ने भन्ने पाटोमा चाहिँ नि प्रतिबद्धता जनाउनु भएको छ मात्र होइन, समिति नै चाहिँ गठन गरिसकेको अवस्था छ। कति सजिलो कति असहज छ, यसलाई यहीँबाट सुरुवात गरौँ। कति सहज छ कति असहज छ यो पाटो?
हेर्नुहोस्, हाम्रो देशमा 2064 सालमा सम्पत्ति शुद्धिकरण ऐन आयो। अब सम्पत्ति शुद्धिकरण ऐन चाहिँ कुनै पनि उच्च ओहदामा बसेका व्यक्तिहरूले अब अथवा कुनै पनि गैर कानुनी क्रियाकलापबाट सम्पत्ति आर्जन गरेका छ भने त्यो व्यक्तिलाई सम्पत्ति शुद्धिकरणको मुद्दाबाट अनुसन्धान हुनसक्छ। र त्यो जुन सम्पत्ति शुद्धिकरण आयोग चाहिँ अहिले पछाडि चाहिँ प्रधानमन्त्री कार्यालय मातहत रह्यो र अहिले सुशीला कार्की प्रधानमन्त्री भएपछि त्यसलाई गृह मन्त्रालय मातहत लगेको छ। र सम्पत्तिको सम्बन्धमा सम्पत्ति शुद्धिकरणले एउटा गैर कानुनी रूपमा सम्पत्ति आर्जन गरेको छ भने त्यो इलिगल कुनै गतिविधिबाट, र अर्को चाहिँ उच्च पदमा रहेका व्यक्तिहरूले उसको जीवनशैली, कार्यशैली, जुन विषयमा हामीले बारम्बार प्रश्न उठायौँ, अहिले नेताकै जीवनशैली, कार्यशैली एकदम सम्पत्ति आर्जन गरे र अर्को त्यसलाई त्योसँगै जोडेर चाहिँ जुन हामीहरू भ्रष्टाचार निवारण 59 आयो, भ्रष्टाचार को सम्पत्ति चाहिँ होइन, भ्रष्टाचार ऐनले चाहिँ अख्तियार दुरुपयोग जुन संस्था छ हाम्रो संवैधानिक, त्यो अख्तियारले चाहिँ मुद्दा चलाउनु पर्थ्यो र लामो समयदेखि राजनीतिक प्रभावमा अथवा भनौँ जो प्रधानमन्त्री जुन पार्टीका व्यक्ति हुन्छन् त्यसैबाट त्यो संवैधानिक अङ्ग हो। अख्तियार जस्तो एउटा सशक्त संवैधानिक अङ्गलाई पनि त्यहाँ राजनीतिक नियुक्तिमा नियुक्ति दिने आयुक्त, प्रमुख आयुक्तहरू र उनीहरूले चाहिँ आफू नजिकका अथवा कुनै पनि दलका, अहिले भने जस्तो यो मुद्दा चलाउनु त धेरै गाह्रो कुरा छ, किनभने अन्तर्दलीय सम्बन्ध पनि बिग्रिन्छ र एउटाले कारवाही गरेपछि फेरि अर्कोलाई आफूलाई कारवाही गर्छ, अर्को सरकार बन्दा भन्ने डर छ। त्यसकारण यो लामो समयदेखि हुन सकेन। यो विषयमा हामीले पनि विभिन्न माध्यमबाट आवाजहरू उठायौँ। नेताहरूले आफ्ना क्रियाकलाप, आफ्नो त्यो भ्रष्टाचार निर्मूल गर्छु नारामा भन्नुभयो, तर त्यसलाई चाहिँ व्यवहारमा उतार्नु भएन। यही कारणै जेनजी आन्दोलनको पनि उठान भयो। त्यो एउटा सामाजिक सञ्जाल बन्द बाहेक चाहिँ भ्रष्टाचारको कुरा पनि थियो। र अब अहिले जेनजी आन्दोलनपछि जसरी नयाँ सरकार बन्यो, जनताले पनि अब 2/3 नजिक मत दिएर बालेन शाहको नेतृत्वमा सरकार बनेपछि यसलाई कानुनी रूपमा पनि अब यो अनुसन्धान गर्न सक्ने हैसियतमा पुग्यो। नैतिक रूपमा नि यसलाई बाध्यता थियो, किनभने यो जेनजी आन्दोलन पछिको सरकार हो र यसले अब पूर्व पदाधिकारीहरूको अथवा जुन अब अहिले तपाईँले भन्नुभयो नि काङ्ग्रेसका गगन थापाहरूले पनि उठाइराखेका थिए, हामीले पनि भने 46 पछिकै विशेष गरी भ्रष्टाचार चाहिँ जुन गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री भएका बेलामा टनकपुर र लाउडा काण्डबाट त्यो भ्रष्टाचारको सिलसिला संस्थागत रूपमा सुरु भयो।
सुरुवात भएको त्यहाँबाट सुरुवात हुनु पर्थ्यो।
सुरुवात त्यहाँबाट भयो, त्यहाँबाट सुरुवात भयो। त्यसपछि हेर्नुहोस् अब यो 62-63 पछिको आन्दोलनपछि त झन् हामीले राजा हटायौँ भनेपछि दलका नेताहरू आफै राजा सर भए र भ्रष्टाचार त खुल्लम खुल्ला भयो,
यसरी बुझौँ न, त्यही लाउरा काण्डका मान्छे झन् बलिया भए।
झन् बलिया भएर अब उनीहरूलाई चाहिँ अब हिजो दरबारले केही गर्ला कि भन्ने डर थियो, त्यो पनि भएन। जुन माओवादी 52 सालबाट ऊ सशस्त्र द्वन्द्वमा आयो, त्यो पनि यस्तै भ्रष्टाचार व्यतिथिको विरुद्धमा थियो। उसले आएर झन् अकुत भ्रष्टाचार गर्ने जनजीवनशैली झन् ऊ चाहिँ त्यो काङ्ग्रेस एमाले भन्दा पनि अब्बल भएर निस्क्यो भ्रष्टाचार र तपाईँको झन् आर्थिक उसमा होइन, आर्थिक अपचलनको मामिलामा उसको आफ्नै क्यान्टोनमेन्ट घोटालादेखि नै यो कुरा बाहिर आइरहेको छ। त्यसले गर्दा चाहिँ अब दलहरूलाई के भयो भन्दा काङ्ग्रेस एमाले माओवादी तिनवटा दलको विकल्प छैन, हामीले जे गरे नि एकले अर्कोलाई चाहिँ अब मुद्दा नचलाएपछि यहाँ आएर कसैले केही गर्न सक्दैन भन्ने र खुलमखुला भ्रष्टाचार भयो। त्यसले गर्दा कर्मचारी तन्त्रमा पनि होइन, ब्युरोक्रेसी लेभलमा नि के भने अब नेताहरू नै मन्त्रीहरू लेभलबाटै त्यहाँ चाहिँ अब कमिसन बुझाउनु पर्छ भनेर उनीहरूले झन् भ्रष्टाचार गर्न थाले। अब यसको लागि चाहिँ के थियो भन्दा जेनजीहरूले पनि आन्दोलनमा यो माग राखेर आए। आम अब सामाजिक अभियन्तादेखि विभिन्न अब हामीले पनि यो आवाज विभिन्न सञ्चार माध्यमबाट उठायौँ। हेर्नुहोस् है नेताहरू, तपाईँहरू आफ्नो क्रियाकलाप सुधार्नु भएन भने तपाईँहरूले आफू त सिद्धिनुहुन्छ सिद्धिनुहुन्छ, व्यवस्था समेत सङ्कटमा ल्याउनुहुन्छ भनेर भनिरहँदा अब हेर्नुहोस् 84सम्मको सरकार 82मा ढल्यो। र अहिले चाहिँ हामीले जुन जाँचबुझ आयोग 26 अन्तर्गत सरकारले कुनै पनि विषयमा जाँचबुझको लागि अब पूर्व न्यायाधीशको अध्यक्षतामा एउटा जाँचबुझ समिति गठन गर्न सक्छ। र यसमा के छ भने अख्तियारको विषयमा चाहिँ अख्तियार नै एउटा संवैधानिक अङ्ग हो, त्यसमा चाहिँ अख्तियारले बाहेक अरू मुद्दा अख्तियार दुरुपयोगको सवालमा अहिले अख्तियार हुनेजेल त्यो संविधान त अरू मिल्दैन, तर सम्पत्ति शुद्धिकरणको विषयमा अनुसन्धान भएर हजुर
यसो सोधेँ त्यसो भए अब यो हिजोसम्म त हामीलाई के लागिरहेको थियो भने सरकार बलियो भए त सबै पक्राउहरू चाहिँ जेल हाल्न सक्थ्यो भन्ने लाग्थ्यो, संवाद त्यही हुन्थ्यो। र केही दिन अगाडिको घटना पनि हेरौँ थोरै, केपी शर्मा ओलीलाई पक्राउ गर्नुभयो, रमेश लेखकलाई पक्राउ गर्नुभयो र त्यसपछि सम्पत्तिकै शुद्धिकरणको मुद्दामा चाहिँ नि यता हाम्रो दीपक खड्कालाई पूर्व ऊर्जा मन्त्रीलाई पनि पक्राउ गर्नुभयो, तर फेरि छोड्नुपर्ने अवस्था आयो। वास्तवमा सरकारको मात्र यहाँ त हात नरहेछ, यहाँ त न्यायालयको हात छ, अख्तियारको पनि काम हुँदो रहेछ। भनेपछि सबै कुराको यदि चाहिँ प्रश्नमा चाहिँ उसको चाहिँ विवरण बाहिर आउन सकेन भने त छोड्नु बाहेक त केही पनि नरहेछ। भनेपछि यो सरकार त्यति परिपक्व छ कि छैन भने तपाईँलाई मैले सोध्दै गर्दाखेरि सबै कुरा कानुन बुझेको, न्याय बुझेको, सबै विधि पद्धति बुझेर साँच्चीकै यी मान्छेलाई चाहिँ कानुनको दायरामा ल्याउन सक्छ छैन भने महत्त्वपूर्ण विषय होला नि त।
त्यो महत्त्वपूर्ण कुरा हो। र अब हेर्नुहोस्, हामी यो जेनजी आन्दोलनपछि हामीले त एउटा बहस पनि चलायौँ। यही अहिलेको संविधान राखेर जाने हो भने निकास मिल्न गाह्रो हुन्छ।
यी मान्छे पक्राउ पऱ्यो नि कारबाहीमा पर्दैन।
त्यो कुरा त अहिले पुष्टि हुँदैछ। यही संविधान यही पद्धति राखेर जाने भने गाह्रो हुन्छ भन्यो। तथापि अब जनताले 2/3 नजिक दिएपछि एउटा अब संविधान कानुनै संशोधन गर्ने तहमा अहिलेको सरकार छ।
यत्रो हल्ला चल्यो पूर्व ऊर्जा मन्त्री खड्काको बारेमा, आज उहाँ सफाइ पाउनुभयो त?
यो कुरा चाहिँ कहाँबाट पुष्ट हुन्छ? हामी आफै कानुनका विद्यार्थी, त्यो कानुनको परिपालना गर्नुपर्छ। र संविधान अहिले जुन संविधान छ त्यो संविधानको फङ्सन यस्तो छ कि हेर्नुहोस्, त्यहाँ अब संसदमा पनि होइन अब विभिन्न प्रक्रिया पद्धति बनाएको छ। त्यसले गर्दा अब हुन त प्रजातान्त्रिक उसमा चेक एन्ड ब्यालेन्सको सिद्धान्त चाहिन्छ भनेर यो संविधानमा चाहिँ अब एउटा अङ्गले चाहिँ अब सिफारिस गर्यो भनौँ, जस्तो अब अहिले सरकारले कारबाहीको सिफारिस गर्यो, अनुसन्धान गरेर प्रक्रियामा लग्यो भने फेरि न्यायपालिकाले त्यसको परीक्षण गर्छ। र न्यायपालिकालाई काम गर्नलाई कुनै कानुनले सरकारले सोचेअनुसार सकेन भने फेरि व्यवस्थापिका त्यो छुट्टै हो, व्यवस्थापिकाले त्यो कानुन संशोधन गर्छ। र हामीले चाहिँ के भनिराख्यौँ भने यो संविधानका कतिपय प्रावधान संशोधन गर्नुपर्ने छ होइन। त्यो जेनजी आन्दोलन पछि पनि भन्यौँ, त्यो राष्ट्रपतिले अब संविधान बाहिरबाट प्रधानमन्त्री बनाउने अवस्थामा त्यो गर्न सक्नुहुन्थ्यो। र अब अहिलेको सरकारले पनि एउटा कानुन त उसले सहजै संशोधन गर्न सक्छ, कतिपय कानुनी प्रावधान अप्ठ्यारो छ भने उसले संशोधन गरेर फुकाउनु पर्यो। अब विधि र प्रक्रियामा त जानै पर्छ। हेर्नुहोस्, अब सरकारले आफै नै सजाय अनुसन्धान गर्ने, आफै सजाय तोक्ने त यो हुन सक्दैन।
त्यति ढङ्ग पुर्याउन सक्छ सक्दैन भन्नु खोज्छ।
त्यसका होइन अब
यो भन्न त आँट त गर्यो, योले गर्छु त भन्यो, यदि ढङ्ग पुर्याउन सकेन भने त हिजो केपी शर्मा ओलीलाई पक्राउ गर्नुभयो, रमेश लेखकलाई पक्राउ गर्नुभयो, अदालतले छोडिदियो भन्यो त, अनुसन्धान त गर भन्यो, तर तैँले पक्राउ गरेको चाहिँ ठिक छैन भन्न पनि भन्यो नि त, त्यही त भने त होला नि यो भाषा बुझ्ने हो भने त।
होइन यस्तो छ हेर्नुहोस्, अहिले अदालतले छोडिदियो भने चाहिँ मुलुकी फौजदारी कार्यविधि संहिताको दफा 15 मा छ। प्रहरी अधिकृतले यो कुनै पनि मुद्दाको अनुसन्धान मान्छेलाई तीन अवस्थामा पक्रेर गर्न पर्ने हो, कि त्यो भागी जाने भएमा अथवा उसले प्रमाण लोप गर्ने भएमा अथवा चाहिँ उसले अर्को घटना घटाउने भएमा होइन। अब यी व्यक्तिहरूमाथि अहिले तत्काल तिनवटा अवस्था त छैन, तर हिजो पनि त्यही अवस्था नभएका मान्छेलाई पक्रेर मुद्दा थुनामा राखेर प्रहरीले चलायो होइन। अब अहिले अदालतले अस्ति केपी शर्मा ओली र रमेश लेखकको हकमा भने के हो भने अब अहिले तुरुन्तै मुद्दा दर्ता गर, नत्र यिनीहरूलाई छोडेर होइन अब हाजिर जमानी अथवा जे राखेछौ राखेर चाहिँ धरौटीमा छोडेर मुद्दा चलाऊ भन्यो।
छोड्दे।
र यो मुद्दा कुनै हिसाबमा टुङ्गिया चाहिँ छैन। अब यतिको आधारमा यी निर्दोष हुन्, यिनलाई निर्दोष ठहराउँछ भन्ने त भन्न सकिन्न होइन। तर जुन अनुसन्धान गर्नुको लागि 25 दिनसम्म
अनि जनताले त फन्डा जस्तो मात्रै माने नि त, वास्तवमा त हिजो पनि पक्राउ नगरेर अनुसन्धान गर्दा त फरक नपर्दैछ भनेको विषय त अदालतले उठाइदियो नि त भन्नु खोज्या। फेरि पक्राउ जारी गरेको छ, देउबा दाम्पति आउँदैछ भने पनि संवाद चलिरहेको छ, उहाँलाई पनि पक्राउ गर्लान्, फेरि छोड्नु पऱ्यो भने सरकारमाथि प्रश्न त उठ्यो नि त भन्नु खोज्या।
होइन, अहिलेको प्रश्न त सरकारभन्दा हेर्नुहोस् न्यायपालिकाको पद्धतिमाथि उठ्छ। किनभने एउटै न्यायपालिका हिजो कोही व्यक्तिलाई पक्राउ गरेर मुद्दा चलाउँदा अब बन्दी पक्ष रिट लिएर जाँदा जे गर्दा पनि चुप लाग्ने होइन। अब अहिले चाहिँ वास्तवमा अहिले अदालतले गरे परिपाटी हिजोदेखि गर्नु पर्थ्यो भन्छु म चाहिँ अझ, किनभने मान्छेलाई अनुसन्धान गरेर दोषी भए पनि पक्रेर मुद्दा चलाए हुन्छ। तर यहाँ चाहिँ परिपाटी के भइदियो भने समातेर मुद्दा चलाउने परिपाटी त बस्यो, तर अब आज चाहिँ अदालतले आफ्नो अब एउटा करेक्सन गर्यो र अब त्यो पनि कहाँ गर्यो भन्दा हेर्नुहोस्, अब एमाले काङ्ग्रेसका उच्च नेताहरू होइन अहिले परेपछि उसले करेक्सन गर्यो। त्यसमा हामी न्यायालयको पाटोमा राजनीति रङ नदिउँ, तर न्यायपालिकामा पनि एक हिसाबको अब पुनर्संरचनाको जरुरी छ भन्ने जुन बहस थियो नि, त्यो बहस पनि अहिलेको सरकारलाई अब दबाबको रूपमा ल्याएको छ।
अब के हुन्छ त्यसो भए?
किनभने न्यायपालिका
देउबा दाम्पति यहाँ आयो भने उहाँलाई पक्राउ गरिन्छ, के गरिन्छ? अब पक्राउ त जारी छ,
अब त्यो त हेर्नुहोस्, अब पक्राउ पुर्जी जारी भयो भने त पक्राउ गरेर अनुसन्धान गर्नुपर्ने नै हुन्छ होइन।
फेरि छोड्नुपर्ने अवस्था आयो भने के हुन्छ त?
अदालतले होइन, अब यस्तो अदालतले फेरि अब छोड्ने त नजिरै स्थापित गर्यो अहिले होइन।
त्यसको जवाबदेही को हुने त? यही त सोध्दैछु म। त्यही भएर सरकारको परिपक्वता पुग्यो पुगेन भन्नु खोजेँ। केही दिनको चाहिँ हल्ला खल्लाको लागि मात्रै चाहिँ पक्राउ गर्ने भन्ने त यो त राम्रो त भएन फेरि।
होइन, अहिले सरकारसँग त अप्सन थिएन, किनभने यो न्यायपालिका नै उसले
ल यो संवाद पनि छोडौँ। दीपक खड्कालाई 81 पक्राउ गरियो, उहाँको घरमा पुगेर, उहाँको घरमा पैसा दिएको पक्राउ गरियो। पैसा त तपाईँको घरमा पनि भेटिन्छ होला नि त। अब अहिलेको संवाद त त्यही देखियो हेर्दाखेरि। तर उहाँको सम्पत्ति त वैधानिक छ, कर तिरेको छैन भन्ने मात्रै संवाद सुनिन्छ सम्भवतः। भनेपछि पैसा त कमाउनु पायो नि, कसै घरमा पैसा त भेटिनु पायो नि, कि पाइएन?
होइन होइन
त्यो वैधानिक हुनु पर्यो, त्यति मात्र होइन संवाद त।
त्यो सम्पत्ति शुद्धिकरण सम्बन्धी मुद्दा नै अघि नै मैले भने कि गैर कानुनी आर्जनबाट होइन, अब अपराध गरेर कमाएको हुनु पऱ्यो कि चाहिँ अकुत भ्रष्टाचार अथवा अकुत सम्पत्ति चाहिँ कुनै पदमा ओहदामा बस्यो दुरुपयोग गरेर ठिक हो।
त्यही त यो सरकारले त ऊर्जा मन्त्री खड्काको घरमा चाहिँ जेनजी आन्दोलनको बेला पैसा भेट्यो भने चाहिँ पक्राउ गरे हो नि त, कुरा त यति हो नि।
कुरा यति हो।
त्यो त्योभन्दा पहिला त ऊ व्यापारी पनि हो नि, लगानीकर्ता पनि हो नि त। लगानीकर्ताको घरमा, व्यापारीको घरमा पैसा त हुन्छ।
अहिले अदालतले त्यही आधारमा अहिले पनि थुनामा नराखी मुद्दा चलाउनलाई छोडिदियो। यो त कस्तो छ भने हेर्नु, सम्पत्तिको हक संविधानको धारा 25 ले सुनिश्चित गरेको छ। अहिलेका प्रधानमन्त्रीले सुन होइन के अरे अहिलेका सरकारकाले त्यो सुनको विवरण अथवा जग्गाको विवरण बुझाउँदा नि त यहाँ पब्लिकले त प्रश्न उठाएको छ नि, यत्रो सम्पत्ति कसरी आयो भन्ने। त्यो हामीले के भनेको छौँ भने अहिलेको पनि अथवा पहिलाको सरकारको पनि वैधानिक र लिगल सम्पत्ति छ भने त त्यसलाई राज्यले जफत गर्न नि पाएन, त्यसलाई मुद्दा चलाउन नि पाएन। अब त्यो चाहिँ एउटा के भने वैध होइन भने होइन अथवा अकुत हो भने मात्रै त्यो मुद्दा चलाउन पायो। त्यही भएर नि सम्भवतः यो अब यसरी नै मुद्दा चलाउँदा चाहिँ सबै कमजोर हुन्छ भनेरै अब सरकारले यो 63 पछिका सम्पत्ति छानबिन गर्न आयोग बनाएको होला भन्ने चाहिँ देखिन्छ।
तपाईँले भने यदि धेरै पुरानो हेऱ्यो भने त्यहाँ प्रमाण भेटिँदैन, गाह्रो हुन्छ। त्यस कारण कमसेकम चाहिँ नि 62 63 भन्दा पछाडिको चाहिँ मुद्दा हेरौँ भन्ने उहाँहरूको चाहिँ यो योजना हुनसक्छ। त्यसमा
सुरु स्टेजमा फेरि एउटा हेर्नुहोस्, कुनै पनि व्यक्ति उप मुद्दा चलाउनलाई के प्रत्यक्ष कहीँबाट जाहेरी पर्नु पर्यो अथवा त्यसको चाहिँ बारेमा निवेदन पर्नु पर्यो अथवा कुनै आयोगले जस्तो अहिले चाहिँ जेनजी आन्दोलनको हिसाबमा एउटा आयोगको प्रतिवेदनको आधारमा मानेर प्रहरीले अनुसन्धान गरे हो नि त। त्योभन्दा अगाडि हामीले पनि भन्यौँ गृहमन्त्री प्रधानमन्त्री दोषी छन् यो एङ्गलबाट देखिन्छ, तर सरकारले त्यसरी मुद्दा चलाउँदैन। सरकारले आयोग बनाएर प्रतिवेदन लिएर चलायो। अहिले पनि अकुत सम्पत्ति त हामीले धेरै कहाँ छ भनेको छौँ, अहिले कुरा गरे जस्तै फेरि तिनीहरूको चाहिँ अब के के स्रोतबाट कसरी छन् भन्ने चाहिँ छानबिन गरेर उनीहरूलाई चाहिँ अब त्यो आयोगले बोलाएर बयान लिन्छ, कागजपत्र हेर्ला होइन, अनि को को माथि चाहिँ वैध सम्पत्ति भएकोलाई मुद्दा नचल्ने, को को चाहिँ अवैध भएकोलाई मुद्दा चल्ने भन्ने त्यसले छानबिन गरेर एउटा निष्कर्ष दिन्छ होइन।
धनी हुनु त राम्रो पक्ष हो नि, तर त्यसको चाहिँ नि स्रोत भेटिनु पऱ्यो, खोजिनु पऱ्यो, त्यति मात्रै प्रश्न हो नि त।
हो
धनी त सबै धनी हुनुपर्छ,
हाम्रो संविधानको धारा 25 ले जुन सम्पत्तिको हकको व्यवस्था गरेको छ त्यो संविधानको फन्डामेन्टल राइटमै के छ भन्दा कुनै पनि व्यक्तिले अब सम्पत्ति चाहिँ जति पनि आर्जन गर्न सक्छ, आफ्नो सम्पत्ति जति पनि उपयोग गर्न सक्छ, त्यसमा सीमा दिएको छैन। खालि होइन, खालि एउटा भूमि सम्बन्धी अनि त्यो मालपोतको प्रावधानमा चाहिँ जग्गाको हदबन्दी तोकेको छ होइन।
बाटो के हो त त्यसको?
त्यो हदबन्दी चाहिँ एउटा व्यक्तिको हकमा अब यति रोपनी भन्ने, यति बिघा भन्ने, त्योबाट माथि जान पाएन। अरू सम्पत्ति आर्जन गर्न त अथाह सम्पत्ति हुँदा पनि यहाँ पनि कयौँ धनाढ्य छन् नि अहिले व्यापारी पनि होइन, अथाह सम्पत्ति छ, यो त सुनै कति होला, अब त्यो हुँदैमा उनीहरूलाई चाहिँ सम्पत्ति शुद्धिकरण लाग्ने होइन।
अब सरकारको कुरा हुँदैछ त तपाईँले जोडी पनि हाल्नुभयो, सरकारको मन्त्रीमण्डलको पनि कुरा गरौँ।
हजुर।
अहिले सामाजिक सञ्जाल हरेक ठाउँमा संवाद भइरहेको भने पनि सरकारकै बारेमा संवाद भइरहेछ। वास्तवमा त सुन सरकार हो, सुन मन्त्रीमण्डल भन्ने पनि चाहिँ अहिले संवाद चलिरहेको छ। अब यसमा चाहिँ नि धेरै दृष्टिकोणबाट चाहिँ नि प्रश्न उठिरहेका छन्। अब प्रधानमन्त्री बालनकै श्रीमतीको कुरा गर्ने हो भने दाइ जमाएको भन्ने सम्मको संवाद भएको छ र उहाँको त्यो बिहेको बेलाको पनि चाहिँ तस्बिर चाहिँ अहिले सामाजिक सञ्जालमा छ्यापछ्याप्ती छ, त्यो तुलना गरिएको छ अवस्था छ। 190 तोला भनेको 2 केजीभन्दा बढी सुन हो सम्भवतः, त्यो भेटिन्छ हेर्दाखेरि। भनेपछि यीमाथि चाहिँ अनुसन्धान हुनु पऱ्यो परेन भन्न त उहाँहरूले पनि भन्नुभएको छ, अनुसन्धान त हुनुपर्छ। र प्रायः चाहिँ नि अहिलेको मन्त्रीमण्डलमा चाहिँ सबै धनी, सबै सुनै सुन्नुभएका मान्छेहरू। हिजो विगतमा चाहिँ हेर्दाखेरि चाहिँ उहाँहरूको त्यस्तो शैली थिएनन्। अब संस्कृत पोखरेलको बारेमा पनि अलिक प्रश्न उठिरहेको छ। उहाँको बुवा चाहिँ नि हिजो ब्याङ्कको जागिरी, त्यत्रो सम्पत्ति कहाँबाट आयो, कसरी कमायो भन्ने प्रश्न उठिरहेको छ। यो समग्र चाहिँ तपाईँले विषय अध्ययन त गर्नुभयो होला पक्कै पनि, यो समग्र पाठलाई तपाईँले कसरी निहाल्नु भएको छ?
अब हेर्नुहोस्, अरूमाथि प्रश्न उठाउने, अब माथि पनि प्रश्न उठ्दैन भन्ने होइन, समय निर्मम हुन्छ र समय आफ्नो गतिमा गइराखेको हुन्छ। हिजो उनीहरू साधारण नागरिक थिए, उनीहरूको बारेमा कुनै कुरा हुँदैन थियो नि। अब एउटा नागरिककै हिसाबमा बस्दा अहिले तपाईँ हामीसँग पनि केही सम्पत्ति होला, त्यसको कुरा हुँदैन। जब पदमा रह्यो, अब मन्त्रीले चाहिँ सम्पत्ति विवरण दिनुपर्ने व्यवस्था छ, त्यसमा चाहिँ उनीहरूले एउटा चाहिँ मलाई के लाग्छ भन्दा कतिपय अब मन्त्रीहरूले, अब म हुन त उनीहरूको व्यक्तिगत कुरामा जान चाहन्न, एउटा सुन भन्ने चिज चाहिँ यस्तो हो कि हेर्नुहोस्, त्यो जति देखाउँदा पनि त्यो परापूर्व कालदेखि भएको र अहिले भएको सुन पनि छुटिँदैन। मसँग कुनै 20औं तोला सुन छ भने परापूर्व कालदेखि भएको सुन पनि उयो पहेँलो हुन्छ, अब चम्कायो भने चम्किहाल्छ, हिजो अस्ति किने पनि हुन्छ। अनि अब के छ भन्दा पहिला त सुन सस्तो पनि थियो नि होइन,
त्यतिखेर पैसा पनि त महँगो थियो नि त, फेरि फरक त केही पनि होइन फेरि।
त्यही त 6-8 होइन, अस्तिसम्म पनि अब 60,000 1 लाख तोला सुन थियो। अहिलेको हिसाबमा त्यो सुन धेरै पैसाको देखिन्छ एउटा। अनि पुर्खौली सम्पत्ति, अब बाबुबाजेको पालादेखि भएको सम्पत्ति हदबन्दी बाहेक चाहिँ त्यो राज्यले नामसारी दस्तुर लिएर त्यो आफ्नो नाममा आउँछ, त्यो सम्पत्ति चाहिँ हदबन्दी बराबर हुनसक्छ, स्वाभाविक पाटो भयो होइन।
त्यो स्वाभाविक पाटो भयो, ठिकै छ। त्यसो भए यो संवाद पनि जोडिहालौँ नि त।
हजुर,
गृहमन्त्री सुदन गुरुङले धमाधम पक्राउने चाहिँ लहरमा हुनुहुन्छ। उहाँहरूले चाहिँ नि सम्पत्तिको कुरामा चाहिँ नि पूर्व ऊर्जा मन्त्रीलाई पक्राउ गरी पनि सक्नुभयो। अब उहाँको पनि एउटा संवाद के बाहिरिएको छ भने उहाँको बोलेको संवाद हो, एउटा समाचार बनेको छ त्यो पनि। प्रश्न सोध्नु भएको रहेछ यो निर्वाचनको बेला उहाँको बुवालाई सोध्नु भएको रहेछ नि, उहाँको बुवाले चाहिँ एउटा संवाद जोड्नु भएको छ, मैले भारी बोकेर चाहिँ नि पैसा नभएर उसलाई धेरै पढाउन सकेन भनेर उहाँले संवाद जोड्नु भएको छ। त्यो सम्भव तपाईँले पनि सुन्नुभयो होला।
सुनेको छु।
तर धमाधम अरूलाई पक्राउ गर्ने गृहमन्त्री आज उहाँको नाममा 1 तोला 1 केजीभन्दा बढी सुन देखिएको छ, 89 तोला भन्ने उहाँले नै सार्वजनिक गर्नुभएको छ। 260 रोपनी जमिन देखिन्छ, उहाँकै नाममा चाहिँ धनकुटामा पनि 19 रोपनी देखिन्छ। भनेपछि अब उहाँलाई पक्राउ गर्ने नगर्ने? त्यसो भए
अब हेर्नुहोस्, पहाडी क्षेत्रमा 80 अहिले 75 जति छ रोपनी होइन, त्यो होइन, त्यो बुझेँ मैले।
म फेरि उहाँका बुवाले भनेको संवाद के हो भने मसँग पैसै थिएन, केही पनि थिएन। अब सुदन गुरुङ पनि खासै त्यस्तो खासै काम गरेको ठुलो व्यापारी केही पनि देखिँदैन आजसम्म। अब त्यो भोलि आउला त्यो अर्को पाटो छ, उहाँको सेयरमा पनि थुप्रै लगानी छ, करोड करोड लगानी छ, धेरै ठाउँमा पैसा छ भन्ने संवाद सुनिन्छ। भनेपछि हिजो अरूलाई धमाधम पक्राउ गर्ने मान्छेले आज उहाँ पक्राउ परेन भन्ने त्यसो भए यही कुरामा
होइन, उनीहरूको पनि सम्पत्तिमाथि अनुसन्धान त हुनुपर्छ, किनभने अब एउटा कुरा के भने उनीहरू कुनै सार्वजनिक पदमा छैनन्, जस्तो प्रधानमन्त्री बालेन शाह बाहेक होइन। अब सस्मित पोखरेलको बुवा हो भने बुवाकै विषयमा त्यो चाहिँ छानबिन हुनु पर्यो पहिला होइन, किनभने
यहाँ त भन्न थाल्यो नि हिजो त तिमीहरूले उठाएको विषय हो यो, के अरे धनाढ्यका छोराहरू चाहिँ यहाँ चाहिँ ऐशराम गर्न थाले, सरकारी पदमा गएका छोराछोरीले चाहिँ ऐशराम गर्ने भनेर चाहिँ भन्न थाल्यो नि त हिजो।
ठिक हो।
त्यही भएर चाहिँ श्रृङ्खला खतरालाई कहीँ माथि प्रश्न उठ्यो, आज ती मान्छेले फेरि प्रश्न उठाउन थाल्यो नि त आज।
हेर्नुहोस्, हामी एउटा कानुनको विद्यार्थी र हामीले सामाजिक रूपमा भन्दा न्याय सबैलाई बराबर हुनुपर्छ र उनीहरूले चाहिँ अब एउटा सम्पत्तिको हदसम्म लिगल्ली सम्पत्ति छन् भने अब दीपक खड्काहरूको, शेरबहादुर देउवाहरूको, अब केपी ओलीको, अहिलेका सबै मन्त्रीहरूको त्यो लिगल सम्पत्तिमा राज्यले अतिक्रमण कब्जा गर्न सक्दैन। इलिगल सम्पत्ति हो भने उ बेलाका नेता मात्र भनेर भएन, यिनले पनि इलिगल रूपमा कुनै सम्पत्ति कमाएका छन् भने त हिजो राज्यले पनि मुद्दा चलाउन सक्थ्यो, किन यी व्यक्ति त साधारण नागरिक थिए होइन। अब होइन, आज सम्पत्ति विवरण दिएपछि यिनीहरूको सम्पत्ति को स्रोत चाहिँ अब एउटा इलिगल देखियो होइन, अथवा चाहिँ यो माथि विश्वास छैन भने त जनताले आज प्रश्न उठाएपछि अब छानबिनको दायरामा नआउनु पर्ने भन्ने चाहिँ हुँदैन
त्यसो पहिलो उहाँहरूमाथि नै अनुसन्धान हुनु पऱ्यो त, अब त उहाँहरूको स्रोत बाहिर आउनु पऱ्यो।
होइन। उनीहरूमाथि पनि अब होइन अनुसन्धान हुनु पर्यो भन्ने आवाज अब एक त दलहरूले पनि उठाउँछन्, अर्को जनता स्तरबाट पनि उठिएको छ। हेर्नुहोस्, त्यो मन्त्रीमण्डलले विवरण दिए भोलिपल्ट त जम्मै सुनै सुनको मन्त्रीमण्डल बनाइदिए नि। अनि यो सामाजिक सञ्जाल चाहिँ एउटा व्यक्तिको एउटा पक्षमा हुँदैन भन्ने कुरा हामी पहिले भन्थ्यौँ नि, जस्तो बालेन रविलाई अहिले चाहिँ भगवान्को रूपमा मान्छेले गरिरहेका छन्। हिजो केपी ओलीलाई पनि त्यो थियो, एक टाइम प्रचण्डलाई पनि थियो, एक टाइम शेरबहादुर देउवालाई पनि थियो, र आज उनीहरू कहाँ पुगे? त्यस्तै स्थिति फेरि अहिलेका मन्त्री परिषदका व्यक्तिहरूमा पनि नआउला भन्ने चाहिँ छैन। उहाँहरूको कार्यशैली अहिले जनताको चाहना अनुसार काम गर्छन् भनेर उनीहरूलाई मान्छेले चुप लगाए हो। र अब अकुत सम्पत्ति अथवा धेरै उठ्यो भन्ने प्रश्न उठेपछि त्यो प्रश्नको चाहिँ जवाब दिनुपर्छ, नबोली हिँडेर सुख पाइँदैन भन्ने कुरा चाहिँ अब जनताले पनि त्यो उठाउँछन्, किनभने त्यो सामाजिक सञ्जालमा आउनु भनेकै जनताले उठाइसके। किनभने हिजो यस्तै आउँदा आउँदै यिनीहरू चाहिँ अब भनौँ अहिलेका मन्त्री प्रधानमन्त्री चाहिँ एउटा सामान्य नागरिकबाट
उहाँहरूकै आवाज थियो हिजो, यो उहाँहरूकै संवाद थियो, उहाँले जनतालाई साथ दियो, उहाँहरूलाई, उहाँहरू यहाँ पुग्नु भएको छ।
त्यो त अब अरूले उठाउँछन् नि आवाज।
फेरि उहाँहरूमाथि नै प्रश्न आज तेर्छ्यो त।
होइन, अब यो प्रश्न चाहिँ के भने यो वैधानिक सम्पत्ति हो होइन, यसको स्रोत चाहिँ खोजी।
अब सीतावादीको कुरा गर्ने हो भने उहाँ पनि मन्त्री हुनुभएको छ, उहाँको नाममा 19-20 कति तोला चाहिँ सुन बाहिरेको छ। अनि उहाँ चाहिँ गिट्टी फोडेर उहाँ पनि आउनुभएको भन्ने संवाद जोडिन्छ। एउटा गिट्टी फोड्ने मान्छे यहाँ चाहिँ कर्मचारी भएर त यहाँ जीवन पाल्न गाह्रो छ यो देशमा भने गिट्टी फोडेर मान्छे होइन, यो प्रश्न उठाउनु कुरा त होइन, तर आम गिट्टी फोड्ने मान्छेको जीवन त त्यति उकासिया त यहाँ देखिँदैन हेर्दाखेरि। फेरि उहाँलाई यो प्रश्न होइन, उहाँको स्रोत आओस्, हाम्रो त उहाँलाई शुभकामना हो, सबै मान्छे धनी हुनुपर्छ भनेपछि प्रश्न त उठ्छ नि त यी विषयहरूले।
त्यो त यस्तो छ हेर्नुहोस्, राजनीतिमा अथवा कुनै पनि अभियानमा हिँड्ने मान्छे पहिला घरमा खाना लाउन नपुगी त त्यो हिँड्नै सक्दैन। त्यो हामी पनि अब एउटा खाना लाउनेको अहिले सङ्घर्षरत छौँ भने
अहिले काम गर्ने मान्छेको अवस्था पनि त त्यही छ नि यो देशमा त।
छ छ छ।
दुई छाको लागि खाडी मुलुक गइरहने नेपाली जनताहरू।
त्यस कारण अब केही सम्पत्ति भएका व्यक्ति राजनीतिमा आउनुहुन्न भन्ने होइन, तर अब के छ भने अकुत सम्पत्ति हो अथवा गैर कानुनी हो अथवा उनीहरूको पनि अब त्यो अन्य स्रोतबाट अब अथवा अहिले त भ्रष्टाचार गरेर त देखिन्न, किनभने उनीहरू कोही पनि अब एकजना सस्मित पोखरेलको चाहिँ बुवा बाहेक अरू त्यहाँ सार्वजनिक हुन त अब पहिलाको कुरा गर्ने हो भने त अब अरू कहीँ त्यो बाबुबाजेका सम्पत्ति खोज्ने हो भने त्यो बेला राज्यले खोज्नु पर्थ्यो, किनभने राज्यलाई त रोकेको थिएन नि कसैले। राज्य भने त सबै नागरिकको एउटा कानुन अनुसार मात्रै सम्पत्ति आर्जन गर्नलाई दिन्छ नि त राज्यले, होइन? तपाईँको जग्गा पनि त हदभन्दा बढी भयो भने त त्यहाँको मालपोत कार्यालयले दिनु हुँदैन थियो। अब यो चाहिँ मलाई के लाग्छ भन्दा यो अब एउटै व्यक्तिको नाममा त्यति छैन भन्ने चाहिँ हामीले मान्छौँ, किनभने त्यो कानुनले दिँदैन। अब भयो भने कसरी भयो भन्ने नि प्रश्न उठ्यो नि, त्यो चाहिँ यिनीहरूलाई अहिले भन्दा पनि त्यो बेला राज्य सत्तालाई पनि उठ्यो, होइन? किनभने नियम त सबैको लागि बराबर हुनुपर्थ्यो, कोहीलाई चाहिँ 220-21 रोपनी राख्न दिने, अब कोहीलाई चाहिँ हदबन्दभन्दा बढी भयो भने राज्यले
त्यो पनि सुदूर चाहिँ जोडिन्छ नि फेरि।
हो
75 रोपनीभन्दा बढी चाहिँ हुनु हुँदैन भन्ने छ नि नियम छ अहिले पहाडमा, तर उहाँको नाममा 260 आउँदैछ फेरि।
है। त्यसको त अब छानबिन गरेर कसरी रह्यो त्यो पनि अब सत्य तथ्य बाहिर ल्याउनुपर्छ। अनि अर्को अब मन्त्रीमण्डलका सदस्यहरू
अनि उहाँहरूले कसरी गर्नुहुन्छ त भन्नुहोस् अनुसन्धान? आफू माथिबाट पहिला सुरुवात गर्नु पर्यो नि त।
होइन, यस्तो नि अब अहिले त पहिलाबाट सुरुवात होला, यो पनि अनुसन्धान त अब त्यो समितिले गर्ला, अब गरेर छुट दियो भने अर्को सरकार बनेपछि गर्छ। अब यो त एउटा के भने एउटा सिलसिला त सुरु भइसक्यो नि। अब यसले एउटा राम्रो सङ्केत चाहिँ के दिन्छ भन्दा कुनै पनि अब पदमा आसीन व्यक्तिहरू अहिले गलत गऱ्यो भने अब अर्को सरकार आएपछि उनीहरूलाई गर्छ नि त, किनभने यो काङ्ग्रेस एमाले हामी सधैँ बच्छौँ भनेर हिँडेको थियो नि, आज अर्को सरकार आयो होइन, उनीहरूले छानबिन गरे, अब भोलि माथि अरूले गर्छन्।
बस्नेवाला छैनन् अब।
त्यस कारण प्रश्न उठेपछि अब अहिले नै छानबिन गरेर यसको सत्य तथ्य बाहिर ल्याइदियो भने अझ जनता चाहिँ सरकारप्रति भरोसामा रहन्छ।
अब त्यसो संवाद जोडौँ। केपी शर्माले त्यो पक्राउ परिसक्नुभयो, जनताको पनि एक खालको चासो पनि थियो, पक्राउ पर्छ है भन्ने चासो थियो नि त विगतदेखि।
थियो।
अब जनताको चासो कहाँनिर छ भने संवाद सुनिन्छ, प्रचण्डलाई पनि चाहिँ नि पक्रेर अनुसन्धान गर्नुपर्छ भन्ने संवाद छ। देउबाको त पक्राउ पर्ची नै जारी भइसकेको छ, यी पात्रहरू पक्राउ पर्छन्। अब
अब यस्तो छ हेर्नु, सरकारले अहिले सम्पत्ति शुद्धिकरण को चाहिँ जुन आयोग बनाएको छ त्यसमा धेरै सम्पत्ति देख्यो र त्यो विषयमा सोधखोज गर्दा स्रोत देखेन भने सम्पत्ति शुद्धिकरण मार्फत अब भोलि भ्रष्टाचारकै मुद्दा पनि चल्न सक्छ, किनभने यी त
सरकारले त्यो हतार गर्छ गर्दैन? अब भन्नु खोजेँ प्रचण्ड र चाहिने देउबालाई पक्राउ गर्छ गर्दैन?
होइन गर्छ होइन गर्छ, किनभने यिनीहरू चाहिँ सार्वजनिक पदमा बारम्बार मन्त्री प्रधानमन्त्री भएका व्यक्तिहरू भए एउटा। अब दोस्रो के छ भन्दा अहिले क्यान्टोनमेन्टको घोटाला हुन त त्यो अब क्यान्टोनमेन्टको घोटालाको पनि कुरा मुद्दा छ, आइरहेका छ, भोलि अख्तियारले त्यसको पनि छानबिन गरेर ल्याउन सक्छ होइन।
मुद्दै परेको छ, मुद्दा छ, मुद्दा परेको छ।
अब
त्यसो प्रचण्ड पक्राउ पर्छन्
होइन, अब अहिलेको सरकारले यी पुराना दलका नेताहरू अथवा सार्वजनिक पदमा आसीन व्यक्तिहरू जुन 63 पछिका गर्ने भनेपछि त यी सबै अनुसन्धानको दायरामा आइहाले होइन। अब अनुसन्धान गरेर यिनीहरूको चाहिँ सम्पत्ति अब धेरै छ, अकुत छ, अवैध तरिकाबाट आएको छ भने त त्यसलाई चाहिँ सम्पत्ति शुद्धिकरणले पक्राउ गरेर मुद्दा चलाउन सक्छ। अब भएन भने यसलाई चाहिँ भोलि अख्तियारले पनि नोटिसमा लिएर अख्तियारबाट पनि मुद्दा चल्न सक्छ। त यो सरकार त्यतातर्फ जाने चाहिँ सङ्केतहरू
देखियो।
देखिरहेका छ।
त्यसो एयरपोर्ट पुग्ने बित्तिकै देउबा दाम्पतिहरू पक्राउ पर्छन्।
अब अहिले त्यो चाहिँ पक्राउ पुर्जी जारी गर्ने त पक्राउ पर्न परिहाल्यो, भोलि अदालतले छोडिदिने पाटो छुट्टै भयो।
सिङ्गापुरबाट त ल्याउन सक्दैन, सुपुर्दगी सन्धि छैन हामीसँग।
त्यही भएरै उनीहरू चाहिँ त्यतैतिर गएका हुन् नि त्यो त। अब नआउने जेल त यस्तो
उहाँहरू फर्क्यो भने एयरपोर्टबाट पक्राउ गर्छ सरकारले, यति बाहेक अरू गर्नु सक्दैन।
त्यो त पक्राउ पुर्जी जारी गर्ने
अनि जीबी राईको के हुन्छ? जीबी राईको पनि विषय त खुब उठिरहेको छ। जीबी राईका नि कसैले मऱ्यो भने भन्ने संवाद चलाइदिए, फेरि यो राप्रपाकै रासोपाकै सांसदले चाहिँ यो कुरा बाहिर ल्याउनु भयो, अब त्यो संवाद पनि अलिक बनिरहेको छ।
रासोपाकै
जीबी राई जीवित छन् कि छैन भन्ने पनि संवाद चलिरहेको छ।
होइन।
यो ठ्याक्कै के हो यो खास घटनाक्रम?
अब जीबी राई मर्या भन्ने चाहिँ त्यो हल्ला मात्रै हो, किनभने कुनै होइन त्यो सांसदले कसरी गरे कुनै पनि स्रोतबाट मान्छे मृत्यु भएको त खबर आइहाल्छ हेर्नुहोस् है।
यो त सांसदले गर्यो नि त, फेरि कुरा त अरूले गरे पनि होइन नि। फेरि
एउटा त्यो अब उनी कहाँ हाँसेर हेरेर बस्या
जीवित भयो भने यो सरकारले पक्राउ गर्छ भन्यो नि त।
होइन, जीवित होइन, त्यो त अब सरकारले खोजी गरेर पक्राउ गर्न सक्नु पर्यो नि, पक्राउ गर्न नसक्ने अनि पक्राउ गर्छ भने यो अर्को माथि चाहिँ किन पक्राउ गरेन भनेर आवाज उठाउने।
राजसभा एउटा सांसदले
जीवी राईलाई यो सरकार समाउनै हिँडेको छैन।
त्यो त किन भन्नु खोजेको, खास के हो कारण के हो त?
होइन, अब त्यसको दुईवटा कारण, एउटा
अनि चाहिँ सहकारी पीडितको चाहिँ सम्पत्ति चाहिँ दिन्छु भन्छ 100 दिनभित्र, अनि खास पात्र चाहिँ पक्राउ पर्दैन, पहल पनि भएको छैन, यो गर्नु खोजेको त?
होइन, एउटा हेर्नुहोस्, अब अहिले सरकारले यहाँ चाहिँ उच्च पदस्थ व्यक्तिहरू अथवा राजनीतिक दलका शीर्ष नेताहरू जसरी जेन्जी होइन, जीवी राई यस्तो
यो सामान्य व्यक्ति हो जीवी राई भनेको? कैयौँ मान्छे पीडित भएका छन् नि अहिले उहाँको कारणले गर्दाखेरि।
अब यस्तो ठगीको हिसाबमा त सामान्य होइन, ठगीको अब नटवर लालै देखिन्छ, किनभने धेरैवटा सहकारी बनाएर योजनाबद्ध ढङ्गले ठगेको छ होइन। त्यहाँ अब रवि अरू छविहरू सबै मुच्या छन् होइन, अब होइन सबै परेका छन् नि।
त्यसकै जालमा पऱ्यो उहाँहरू पनि।
अहिले हेर्दा त मेन पात्र त जीवी राई हो, अनि उनको कनेक्सन पनि फेरि उच्च तहको नेतृत्वहरूसँग पनि भएको देखिन्छ कुनै न कुनै एङ्गलबाट। किनभने हेर्नुहोस् होइन, किनभने काङ्ग्रेसको गृहमन्त्री हुँदा पनि समातेन, अरूले प्रश्न उठाए, एमाले गृहमन्त्री हुँदा पनि समातेन होइन, माओवादीको हुँदा पनि समात्न सकेन।
दिपा भट्ट जस्तै भनौँ न, कुरा प्रश्न पारौँ न, पक्राउ पुर्जी भएको बेला यहाँबाट निस्किनु भयो नि त उहाँ।
त्यही त। अनि अहिले पनि अब जुन
राजधानी रोक्का थियो, त्यस कारण पनि उहाँ बाहिर निस्किनु भयो यहाँबाट, बिना सेटिङ बिना चाहिँ नि।
त्यो त विभागीय अनुमति, त्यस कारण अब अहिले यो राष्ट्रपाकै सरकार अरूलाई कारवाही गर्न आइछ, यही गृहमन्त्री यस्तो एक्टिभ भएर हिँडेका छन्, अब यिनीहरूले पनि पहल गरेर पक्रिन सकेन भने त जीवी राई त अदृश्य पात्र भएर बसिरहने भए त।
तपाईँलाई लाग्छ यो सरकारले चाहिँ पक्राउ गर्न सक्छ भनेर?
होइन, मलाई त्यसरी पक्रिहाल्न सक्छ जस्तो चाहिँ लागेको छैन। किन लागेको छैन भने दुईवटा कुराले, एउटा उसले चाहिँ अब प्रहरीकै एउटा च्यानलबाट जीवी राईलाई ल्याउनु पर्ने हुन्छ एउटा, होइन।
किन त्यो असहज रहेछ त?
अर्को यो सरकार चाहिँ त्यतातर्फ सक्रिय भएर खोज्न पनि हिँड्या जस्तो पनि छैन र अब पार्टी सभापति रवि लामिछाने र बालेन शाहको अब ट्युनिङ मिलेर काम गर्ने अब हिँड्ला जस्तो पनि लाग्दैन है। किन अब यो भन्दा त हेर्नुहोस् आफ्नो र अर्का विभेद हुँदैन भन्छन् होइन, तर भने पनि के भने अब आफ्नै चाहिँ अब पार्टीका नेताहरूलाई अप्ठ्यारो पर्छ भने अब गृहमन्त्री पक्रिन हिँड्लान् जस्तो अहिले गतिविधि पनि त्यो देखिया छैन, त्यो भएर भनिरहेको छु मैले।
यहाँ केही खडबड भयो हुनसक्छ।
तर अब यो गृहमन्त्रीले पक्रिनु पर्छ, मैले पनि त्यो भन्छु।
अनि यिनीहरू सम्पत्ति कसरी दिन्छ त्यसो भए? सहकारी पीडितहरूलाई चाहिँ नि यो राज्यले 100 दिनमा त दिन्छु त भनेको छ, यो राम्रो कुरा पनि हो, सुन्दाखेरि त राम्रो छ, दिन्छ कहाँबाट त्यसो भए?
अब हेर्नुहोस्, राज्यले सहकारी चाहिँ हामीले संविधानमै तीन खम्बे अर्थनीति अन्तर्गत निजी क्षेत्र, सहकारी, सरकार तिनवटा भएर देशको विकास गर्ने मोडेलको परिकल्पना गर्यौँ। त्यस कारण सहकारी चाहिँ अहिले अब सहकारी ऐन 74 छ होइन, सहकारी चाहिँ एउटा स्वायत्त एउटा चाहिँ क्षेत्र हो। त्यस कारण सहकारीले सरकारले ठगीका घटना बाहेक हेर्नुहोस् कुनै पनि सहकारीलाई सरकारले त्यहाँ अङ्कुश कारोबारमा अङ्कुश लाउन पनि सक्दैन, उसलाई रोक्न पनि सक्दैन। अब ठगी अपचलनका घटना भए मात्रै ठगी मुद्दा चल्ने हो होइन। सहकारी आफै स्वायत्त भएर काम गरिरहेका छन् जिल्ला जिल्लामा, ठाउँ ठाउँमा। अब त्यो सहकारीको कन्सेप्ट अनुसार चाहिँ सहकारी ठगी अब मुद्दा चल्यो भने मात्रै त्यसका चाहिँ अब अदालतले आदेश गरेपछि त्यसको सञ्चालकका घर घरानाबाट पैसा असुल गरेर अब त्यो पनि तिर्न पर्ने भएमा अब कतिपय त्यहाँ प्रक्रियागत ल्याप्स भएको कारण पनि सञ्चालकहरू उम्किरहेका छन् होइन। जस्तो हामीले सहकारी ठगीका कुरा गर्छौँ, प्रत्यक्ष ऋणी हुनु पर्यो, त्यसको सेयर सदस्य हुनु पर्यो होइन, अनि अथवा सञ्चालक पदाधिकारी हुनु पर्यो, त्यसले चाहिँ बदमासी गरेर देखिनु पर्यो। अब कतिपय सहकारी प्रक्रियागत त्रुटि गर्दा पनि उनीहरू अहिलेसम्म बाँचिरहेका छन्, कारोबार चलाइरहेका छन्। त्यस कारण सहकारी क्षेत्रको पैसा फिर्ता गर्न चाहिँ एउटा अब सरकारले कम्तीमा पनि होइन सहकारीको चाहिँ अहिले जुन एउटा प्राधिकरण गठन भएको छ त्यो अन्तर्गत चाहिँ सरकार ग्यारेन्टी बसेर न्यूनतम बचतकर्ताका अब 1 लाख, 2 लाख, 3 लाख, 5 लाख कति सक्छ त्यो पैसा चाहिँ त्यो प्राधिकरणले ग्यारेन्टी बसेर सरकार ग्यारेन्टी भएर बचतकर्तालाई फिर्ता दिने र सहकारीको ऋण असुली न्यायाधिकरण मार्फत मुद्दा जसरी चल्छ र त्यो मुद्दाबाट केही लिलामी होला, त्यो पैसा आउला होइन, त्यो पैसाबाट शोध भर्ना गर्ने सरकार ग्यारेन्टी बसेर एउटा उपाय त्यही नै हो र अहिलेको सरकारले गर्न खोजे त्यही हो। सरकार ग्यारेन्टी बसेर न्यूनतम पैसा दिने र त्यसको लागि चाहिँ अब ऋण असुली न्यायाधिकरण मार्फत जुन जुन सहकारी ठगी भएका छन् त्यसका सञ्चालक घर घरानाबाट पैसा असुल गर्ने र सरकारले लिने, एउटै बाटो त्यो देखिन्छ। अर्को चाहिँ सहकारीका बचतकर्ताको पैसा सहकारीको सञ्चालकहरूले फिर्ता गरिदिएर मुद्दा मिलापत्र हुनसक्छ भन्ने अस्ति महाधिवक्ता कार्यालयले पनि त्यो निर्णय गरेको छ होइन। त्यो अन्तर्गत अब कुनै पनि सहकारी पीडितहरूलाई चाहिँ पैसा फिर्ता दियो त्यसका सञ्चालकहरू अथवा त्यसका मुख्य व्यक्तिहरू अध्यक्षहरूले भने त्यो पैसा फिर्ता हुन सक्ने एउटा सम्भावना रह्यो। अब अरू त्यस्तो चाहिँ केही देखिन्न, किनभने त्यो सहकारी क्षेत्र छुट्टै हो, सरकारले अनुदान दिने बाहेक अब मुद्दा नचलाए बाहेक अरू सहकारीको पैसा सरकारले लिन पनि सक्दैन, फिर्ता पनि गर्न सक्दैन, किन्तु पब्लिक पैसा हो र त्यसलाई त्यो गाह्रै छ।
फिर्ता पनि गर्न सक्दैन। त्यसो अझै गाह्रो छ भन्नु यसरी बुझौँ नि।
त अब सरकारले ग्यारेन्टी लिएर चाहिँ केही पैसा दिन सक्छ, त्यसलाई चाहिँ पछि ऋण असुली न्यायाधिकरण जुन अहिले सहकारी क्षेत्रमा ऋण असुली न्यायाधिकरण बनिएको छ होइन, त्यो सहकारीको अहिले पछिल्लो समय अब त्यसले चाहिँ फेरि असुल गरेर सरकारलाई दिने त्यो पाटोमा जान सक्छ।
अब अर्को संवाद जोडौँ, त्यति मात्रै हो। अब संवाद अर्को जोडौँ त्यसो भए। अब चाहिँ संवाद जोडौँ काङ्ग्रेसको। काङ्ग्रेस यति द्वन्द्वात्मक भएको छ कि काङ्ग्रेस भलै पार्टी एउटा भए पनि एकले अर्काको खासै मुख हेर्न सकेको अवस्था देखिँदैन अहिले हेर्दाखेरि। दुईवटा पार्टी जस्तो नै देखिन्छ, समानान्तर चलाइराख्नु भएको छ अहिले पनि। एकले अर्कालाई स्पष्टीकरण पनि सोधेका छन्, अर्कोले भन्छ तैँले सोधेको म कहाँ मान्छु त, म त आधिकारिक हो, हाम्रो मुद्दा विचाराधीन छ। अर्कोले भन्छ कहाँ आधिकारिक त म हो त, निर्वाचन आयोगले मलाई पो दियो भनेर चाहिँ नि भन्नसम्मका संवाद छन्। र अहिलेको हिसाबले चाहिँ गगन थापा नै सभापति हुन् निर्वाचन आयोगले भनिसकेपछि त्यो एउटा पाटो हो। उहाँहरूको चाहिँ नि विवाद सल्टे पनि, न्यायालयको विवाद सल्टे पनि साम्यवाला जस्तो चाहिँ देखिँदैन हेर्दाखेरि। तपाईँको बुझाइमा चाहिँ नि काङ्ग्रेसको विवाद टुङ्गिने कसरी खास के हो? अब
अब हेर्नुहोस्, अहिलेको हिसाबमा काङ्ग्रेसको विवाद टुङ्गिने भने चाहिँ दुईवटा काङ्ग्रेस फुटेर मात्रै विवाद टुङ्गिने देखिन्छ, एउटा जुटेर देखिँदैन।
जुटेर होइन।
किन देखिन्न भने उनीहरू दुईवटा फरक फरक बाटोमा गइसके। विशेष महाधिवेशनबाट गगन थापा काङ्ग्रेसहरू संस्थापन काङ्ग्रेस भनेर चार तारे झन्डा पाएर उनीहरू काङ्ग्रेस भनेर एथेन्टिक रूपमा निर्वाचन आयोगबाट मान्यता प्राप्त भएर चुनावमा गए हो। अब चुनावको प्रयोजनको लागि चाहिँ दुई पक्ष मिले, तथापि ठुलो संस्थागत पक्ष शेरबहादुर देउवा पक्ष बाहिर बाइपास छ र ऊ बाहिर छ, उसले यो प्रक्रियामा अब सहभागी छैन।
बाइपास भयो त्यहाँबाट।
अब चुनावको बेला शेरबहादुर देउवा आफै बाहिर हिँडिसके होइन, तत्कालीन सभापति। त्यस कारण अहिले काङ्ग्रेस भने चाहिँ गगन थापा नै हो। अब यो काङ्ग्रेसको आधिकारिकता सम्बन्धी विवाद निर्वाचन आयोगको निर्णय उपरको रिट चाहिँ सर्वोच्च अदालतमा परेको छ।
अब कसले पाउला त्यसो भए आधिकारिकता?
होइन, दुईवटा छ हेर्नुहोस्, विशेष महाधिवेशनलाई वैधानिक मानिन्छ र अब त्यहाँ चाहिँ फर्जी हस्ताक्षर होइन, विधि र प्रक्रियागत छ भने त विशेष महाधिवेशनले मान्यता पाउँछ होइन।
त त्यसलाई अनुसन्धान त गरिएन नि त, शनाखत त गर्नु पर्थ्यो होला, मुद्दा परिस्थिति शनाखत हुनु पर्थ्यो होला नि त।
अब त्यसलाई त अदालत अब अदालतले त्यो गर्छ नि त, त्यही भएर लामो समय लिएको छ। अनि अर्को कुरा यति गरे पनि अब यिनीहरू चाहिँ मिलेर एक ठाउँमा आउँछन् भन्ने देखिन्न।
तपाईँ सरस्वती हेर्दाखेरि तपाईँ त्यो कानुनको व्याख्याकार हो नि त, कसले पाउला त?
हजुर,
अब गगन थापाले नै चाहिँ नि सभापति बन्न पाउनुहुन्छ कि? यता त भनिसक्नु भएको छ दीपक खड्का भन्दैछु, पूर्णबहादुर खड्का त आफै चाहिँ नि लेटर प्याड प्रयोग गरेर चाहिँ नि उहाँले विज्ञप्ति पनि निकालिराख्नु भएको छ, छलफल पनि गरिराख्नु भएको छ। अहिले स्पष्टीकरणसम्मका सोधपुछ हुँदै गर्दासम्म पनि उहाँले त भनिसक्नु भएको छ त सभापति होइनस्, अवैधानिक हस् भनेर चाहिँ भन्दै गर्दाखेरि अब कसले पाउला जस्तो लाग्छ तपाईँलाई?
होइन यस्तो अब अहिले त कानुनको उसबाट भन्दा आधिकारिक गगन थापा पक्ष हो होइन, विशेष महाधिवेशनले पनि मान्यता पाएको छ, निर्वाचन आयोगले पनि मान्यता दिएको छ र अस्ति अदालतले पनि निर्वाचन आयोगको निर्णय उप मुद्दा हाल्दा अन्तरिम आदेश दिएन। त्यसकारण अब वैधानिक काङ्ग्रेस त गगन थापा हो, तर गगन थापाभन्दा धेरै काङ्ग्रेस पक्ष चाहिँ उता भएको भएर यिनीहरूको पार्टी एउटै भएर जाँदैन भन्ने कुरा मैले
त्यसो यसरी भन्छ न्यायालयले पनि गगन थापालाई नै चाहिँ नि सभापति बनाउँछ,
त्यो दिन सक्छ, किनभने त्यो विशेष महाधिवेशनको वैधानिकता नै छैन भने मात्रै
देउबा पक्षको चाहिँ नि त्यो दाबी पुग्दैन।
त्यो पुग्दैन। किनभने त्यो दाबी पुग्थ्यो भने अस्ति हेर्नुहोस् अन्तरिममा आदेश दिएर पनि रोकिदिन्थ्यो निर्वाचन आयोगको निर्णय होइन।
उहाँहरूको गुनासो के हो भने निर्वाचन आयोगले पनि हतारोमा चाहिँ नि गगन थापालाई एकाएक चाहिँ नि सभापति बनाइदियो, हाम्रो कुरा सुन्दै सुनेन र यत्रो मुद्दामा चाहिँ नि 47 4800 चाहिँ नि महाधिवेशन प्रतिनिधिहरूको चाहिँ साँच्चीकै चाहिँ हस्ताक्षर गएका थिए, कसले गरेको हो कि होइन भन्नेसम्मको पनि चाहिँ काङ्ग्रेसको विवाद नहेरेर चाहिँ एकाएक चाहिँ गगन थापालाई दियो भने आरोप उहाँहरूको पनि त छ नि।
होइन, त्यो त यस्तो हेर्नुहोस्, विशेष महाधिवेशनको प्रक्रिया हेरेर दियो नि। विशेष महाधिवेशनलाई त महाधिवेशन प्रतिनिधि आएर होइन मतदान गरेर अब सभापतिलाई हटाइसकेपछि त्यसलाई मान्यता दिनुपर्ने हुन्छ। अब उनीहरू मैले देख्दा यिनीहरू एक ठाउँमा आउँदैनन्, छुट्छन्, एउटा बाटो।
दोस्रो बाटो भने चाहिँ दुवै पक्षले चाहिँ यो विवाद अदालतबाट टुङ्गाउनु पनि लाग्ने होइन र झगडा गर्ने होइन। यो चाहिँ अब नियमित महाधिवेशन गरेर होइन चुनाव उठ्ने, जो जितेर आउँछ त्यही आधिकारिक हुन्छ भनेर टुङ्गायो भने अल the best, सबभन्दा राम्रो प्रक्रिया चाहिँ त्यो हो।
अब अर्को पाटो, त्यसो भए काङ्ग्रेसको अर्को पाटो पनि जोडौँ।
हजुर
यो निर्वाचनबाट काङ्ग्रेस चाहिँ नि पतन भए जस्तै हो एक हिसाबले हेर्दाखेरि, फेरि पुनर्जीवित होला, त्यो अर्को पाटो उहाँहरूलाई शुभकामना पनि छ। एक खालको क्रान्ति काङ्ग्रेसभित्र गगन थापाको समावेश पनि गर्यो र युवाहरूको चाहिँ नि बाहुल्यता पनि आयो।
गर्यो।
निर्वाचनमा पनि युवाहरूकै बाहुल्यता भयो। देउबाको अनुहार हेरेर चाहिँ काङ्ग्रेस जित्न सक्दैन भने पनि संवाद चलाउँदै गए, देउबाले यो देशै छोडेर हिँडिदिनु भयो। तर पराजय भोग्नु पऱ्यो काङ्ग्रेसले गगन थापाको काँधमा आउँदाखेरि। गगन थापालाई भनेका बलिया व्यक्ति पनि हुन्, राजनीतिक व्यक्ति, बलियो छवि भएका र त्यो चाम भएको व्यक्ति पनि हो। तर उहाँकै काँधमा काङ्ग्रेस पर्दाखेरि यो पराजय किन भयो त?
अब एउटा यसलाई चाहिँ केले काम गरेको छ भने गगन थापाले अन्तिम आवरमा आएर काङ्ग्रेसको नेतृत्व परिवर्तन गर्ने एउटा अवसरले मात्रै त्यो विशेष महाधिवेशनबाट नेतृत्व पाएको अवस्था देखिन्छ। त्यहाँ अहिले पनि
अब गगन थापा सभापति बनेर चाहिँ फसे कि बलियो भए?
होइन, अहिले त फस्यो, किनभने सभापति नभएर चुनाव उठ्या भए यो दोष जम्मै शेरबहादुर देउवा पक्षलाई दिन पाइन्थ्यो, हामी भए सुधार्थ्यौँ होइन।
सम्पत्ति यहाँ उठ्यो नि त। अब
अब हामी युवा आवाज नसुन्या भएर यो अवस्था आयो भन्न पाउँथे। अब अहिले चाहिँ के भने आफै नेतृत्व लिएका छन्, केही बोल्न पाउने ठाउँमा भएन होइन।
त्यसो गगन थापाले गलत गरे त्यतिखेर, यसो बुझौँ,
गगन थापाले त्यो बेला एउटा त्यो बेला गलत होइन,
विशेष महाधिवेशनको चाहिँ नि सभापतिहरू गलत गरे कि ठिकै गरे?
होइन त्यो बेला गलत गरे होइन, त्यो चाहिँ एउटा अवसरको फाइदा लिया हो। किनभने तत्कालै अब सभापति बन्नलाई गगन थापालाई दिनेवाला थिएनन् काङ्ग्रेसमा,
तर यहाँ त यस्तो भन्न थाल्यो नि त, संवाद के हुन थाल्यो भने गगन थापाको कारणले गर्दाखेरि पार्टी हार्यो, अब चाहिँ नि यसले साथ दिएन उसले साथ दिएन भन्न पाउँदैन, राष्ट्रसभाको चाहिँ बिना सङ्गठित चाहिँ त्यत्रो जित ल्यायो भने पार्टीभित्र त सङ्गठन होला, पार्टीभित्र असन्तुष्ट पनि हुन्छन्, सन्तुष्ट पनि।
त्यो त पाउँदैन
हिजो पनि यो संवाद त थियो नि काङ्ग्रेसभित्र, आज मात्र होइन नि त। हिजो पनि काङ्ग्रेसका उम्मेदवारका विरुद्धमै काङ्ग्रेस उठेको हो नि त, हिजो पनि विगतमा त्यो घटना पनि छन्। तर आज गगन थापा पहिलोपटक चाहिँ सभापति हुँदाखेरि त्यति चाम भएको बलियो सबै युवाहरू उठाएर पनि चाहिँ नि आज पार्टी ऐतिहासिक रूपमा चाहिँ कमजोर भएको छ।
होइन। त्यो चाहिँ यस्तो भयो, गगन थापा पनि अब भूतले खाजा खाने बेला चाहिँ विशेष महाधिवेशनको सभापति भने एउटा लहरै के आइरहेको थियो भने काङ्ग्रेस एमाले एउटा जस्तो दीपक खड्का शेरबहादुर देउवाको घरमा पैसा जलेपछि उनीहरूसँग जनता एकदम रुष्ट थिए। अनि अर्को केपी शर्मा ओलीले जुन 23 गते घटनामा गोली प्रहार गरेर गल्ती नस्वीकार्नु अथवा त्यसपछिको परिस्थिति होइन, त्यसमा
एमाले त फरक थियो नि, एमाले तीमा पात्र नै उठे, ठिकै छ तपाईँले भनेको कुरा मैले बुझिसकेँ, मैले फेरि यसमा जवाब दिनँ। एमालेमा त ती पात्र नै फेरि चुनावमा उठे, तर गगन थापाले त 110 जना त युवाहरू उठाए, आक्षेप लागेको मान्छे कसै पनि उठाएको छैन, अझ देउबाका मान्छे त प्रायः उठेकै छैनन् हेर्दाखेरि।
थिएन।
भनेपछि सबै निष्पक्ष निष्कलङ्क भएका मान्छे उठाउँदाखेरि पनि गगन थापालाई किन विश्वास गर्ने भन्ने संवाद त उठ्यो नि आज।
अब त्यसमा चाहिँ के छ भने त्यो ट्रेन गइसकेपछि जनता चाहिँ ठुला राजनीतिक दलको टोटली खिलाफ थिए। हेर्नुहोस्, अब माओवादीमा प्रचण्डले कतिवटासँग दल गठबन्धन गरे होइन, प्रचण्डले त पछिल्लो समय न जेनजी आन्दोलनमा केही भूमिका खेलेको थियो होइन, केही गरेको थिएन नि। पहिला जे गरे पनि पछिल्लो समय त त्यहाँ प्रचण्डको कुनै रोल छैन यो जेनजी आन्दोलन दबाउनेमा अथवा सत्तामा नि होइन, उनीहरूलाई पनि रुचाएन। किनभने टोटली जनमत चाहिँ काङ्ग्रेस एमाले माओवादीको खिलाफमा थियो। अब अहिले त हेर्नुहोस् अर्को त्यो प्रश्न त्यो के देखिसक्यो भने तिनैका कार्यकर्ताहरूले त घन्टीलाई भोट हालिदिएछन् होइन। त्यस कारण जनताले परिवर्तनको चाहना जसरी खोजिराखेका थिए त्यो कुनै न कुनै रूपमा प्रकट हुन्थ्यो। अब अहिले बालेन आएर रवि लामिछानेसँग मिसिएपछि बालेनको नाममा प्रकट भयो होइन। अब
त्यो फाइदा त गगनले पनि लिन सक्थ्यो होला नि त भन्नु खोजेँ।
होइन, गगनको त त्यो चामै आएन। गगनको जुन अगाडि काङ्ग्रेसको पार्टीको युवा नेता भएर त्यो पार्टी पकड गर्न सकेका थियो, सङ्गठन बनाएर
जसले जे भने पनि पहिले त जित्ने हो नि त, यो निर्वाचन पद्धतिमा त जसरी पनि जित्ने नै हो नि त, हार त कसैले पनि स्वीकार्दैन।
जित्नु पर्यो, स्वीकार्दैन,
गगन थापाले कारण जे जे कारणले हारे पनि अब उहाँको कुरा सुन्नेवाला त कोही पनि छैन, उहाँको अब संवाद पनि सदनमा सुनिँदैन।
छैन छैन सुनिँदैन
भनेपछि अब गगन थापाबाट त्यसो भए काङ्ग्रेस पुनर्जीवित हुन्छ,
होइन। अब यस्तो छ, गगन थापा भए पनि काङ्ग्रेस त्यसरी एकैचोटि आउन अब गाह्रो हुन्छ। तर के छ भन्दा काङ्ग्रेस सुधारिएर आयो भने चाहिँ अब रासोपा पछिको होइन अर्को विकल्प दोस्रो त अहिले पनि छ, कस्तो दोस्रो भन्ने हो,
दोस्रो पार्टी। योलाई दोस्रो भन्दाखेरि त अलिक गाह्रो त गाह्रो होला नि त भन्नु, दोस्रो त छ,
यो गाह्रो दोस्रो, यो लाजमर्दो दोस्रो हो, तर इज्जतदार दोस्रो आउन चाहिँ सक्छ। त्यहाँ चाहिँ सुधारेर आउनु पर्यो र यही अवस्थामा होइन, यिनीहरूको विवाद हट्नु पर्यो पहिला।
यही अवस्थामा होइन।
अर्को गगन थापाहरूले पनि अब पार्टी
विवाद किन हटाउन सकेन भनेर, किन विश्वासमा अरूलाई ल्याउन सकेन?
होइन, विवाद त यस्तो ठुलो तब्का चाहिँ काङ्ग्रेसको संस्थापनको खिलाफ छ अहिले, त्यही चाहिँ
अनि विश्वासमा यिनीहरूले लिन सक्नु पर्थ्यो होला नि त भन्नु खोजे, किन सकेन?
विश्वासमा लिन सक्नु पर्थ्यो। त्यो नसक्नुको दुईवटा कारण। अहिले गगन थापाले पनि अन्तिम आवरमा त्यो 81 विशेष महाधिवेशन बोलाएर जसरी नेतृत्व हटायो नि, त्यो काङ्ग्रेसीजनलाई मन परिरहेको छैन। त्यो किन मन परिरहेको छैन? त्यो नियमित प्रक्रियाबाट हटाएको भए त्यो स्वाभाविक हुन्थ्यो होइन। अब त्यहाँ चाहिँ हिजो चुनावमा शेरबहादुर देउबा नै भएर जाँदा पनि यतिको सिट त आउँथ्यो नि, त्यो जम्मै अपजस चाहिँ पुरानो संस्थापनलाई हालिदिन पाइन्थ्यो।
गगनले बोक्नु पर्यो।
अब त्यो
अब बलियो नेता भएर चाहिँ उहाँ चाहिँ बाहिर उत्रिनुहुन्थ्यो होला।
बाहिर उत्रिनु हुन्थ्यो, त्यसलाई जनताले पनि हो अब यो चेन्ज भयो भन्ने हुन्थ्यो। अब यो एउटा परीक्षण भयो कि, त्यस कारण अब छोटो समयमा परीक्षण हुनुभयो र त्यहाँ अवसर अरू भएन।
गगन थापा परीक्षण हुनुभयो। हस्, मैले ठोकेँ। यो समय र संवादको लागि धेरै धेरै धन्यवाद दिँदै बिदा हुन चाहन्छु। नमस्कार।
हस्, यहाँ र यहाँको टिभीलाई नै हार्दिक आभार व्यक्त गर्छु।
हस् दर्शकवृन्द, आजको संवाद हामीले चाहिँ 63-64देखि यताका सार्वजनिक पदमा रहेका व्यक्तिहरूको संवैधानिक र कानुन अनुसार चाहिँ सम्पत्ति शुद्धिकरण लगायतको पाठमा चाहिँ उहाँहरूको सम्पत्ति विवरण चाहिँ अनुसन्धान गर्ने पाठमा चाहिँ हामीले प्रश्न उठायौँ। सबै व्यक्तिमाथि अनुसन्धान हुनुपर्छ। राज्यका ओहदामाथि हिजो रजत गरेका र लामो समय चाहिँ नि सार्वजनिक पदमा बसेका व्यक्तिहरूको चाहिँ सम्पत्ति शुद्धिकरण हुनुपर्छ। यो कसैमाथि आक्षेप प्रश्न पनि होइन। यो सरकारले राम्रो काम गरेको छ, यसलाई सबैले सहयोग गर्नुपर्छ, आशंका होइन। सबै कुरा वैधानिक हुनुपर्छ भन्ने मात्रै प्रश्नको पाटो हो यो। सरकारले यसमा चाहिँ सफलतापूर्वक काम गरोस् भन्दै आजको कार्यक्रम माउन्ट हामी म कार्यक्रम सञ्चालक खगेन्द्र विश्व बिदा हुन चाहन्छु। नमस्कार।